सेयर बजार भनेको खालि पैसा कमाउने थलो मात्रै हो भन्ने बुझाइ छ।
त्यो चाहिँ नेपालको बजारमा त्यो
अहिलेसम्म तपाईँले कतिवटा बुल र कतिवटा बेरिसको अनुभव गर्नुभयो र त्यसबाट फाइदा लिनुभयो कि तपाईँ घाटामा जानुभयो?
1800को बुलभन्दा अगाडि नै म प्रवेश गरेको छु। त्यो म बजार अनुसार चल्छु भन्नुहुन्छ भने त्यस्ता कम्पनीमा लगानी गर्दा चाहिँ तपाईँले ती धेरै कुराहरू चाहिँ अध्ययन गरेर र प्लेयरको साइकोलोजी समेत केही हदसम्म बुझ्ने गरी लगानी गर्न म अनुरोध गर्न चाहन्छु।
नमस्कार, म रमेश फुल्लेल। आज हामीले हाम्रो स्टुडियोमा सेयर बजारबारे साप्ताहिक अपडेट कुराकानी गर्नको लागि हामीले सेयर बजारका सफल लगानीकर्ता रबिन महतज्यूलाई निम्ताएका छौँ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार रमेश सर।
हजुर, सेयर बजारमा कहिले र कसरी प्रवेश गर्नुभयो र आजसम्मको अनुभवले सेयर बजारलाई कसरी हेर्नु भएको छ?
धन्यवाद पुनः रमेश सरलाई र विशेष गरी आहा नेपाललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसर प्रदान गर्नुभएकोमा। म सन् 2017तिर नेपालको सेयर बजारमा प्रवेश गरेँ। त्यति बेला मैले त्यति धेरै कुराहरू बुझेको अध्ययन गरेको पनि थिइनँ। साथीहरूको भनाइ बुझाइ अनुसारै म प्रवेश गरेँ र त्यति बेलाको नेप्से चाहिँ पछि 1800 पनि कट्यो र पछि 1100 झऱ्यो। मलाई त्यति बेला खासै सेयरको बारेमा जानकारी पनि भएन र मैले त्यति चासो पनि राखिनँ। विगतमा मैले चाहिँ त्यो पटक चाहिँ अलिकति केही गल्ती त्रुटिहरू पनि गरेको छु, केही राइट सेयरहरू पनि भर्न छुटाएछु। नेपाल ब्याङ्क, गरिमा विकास ब्याङ्कको राइटहरू पनि छुटेछ। त्यसै गर्दा त्यसपछि चाहिँ म सन् 2017देखि चाहिँ अहिलेसम्म निरन्तर यही बजारमा आबद्ध छु।
अहिलेसम्म तपाईँले कतिवटा बुल र कतिवटा बेरिसको अनुभव गर्नुभयो र त्यसबाट फाइदा लिनुभयो कि तपाईँ घाटामा जानुभयो?
1800को बुलभन्दा अगाडि नै म प्रवेश गरेको छु। त्यो 1800को बुललाई मैले त्यति राम्ररी उपयोग गर्न सकिनँ। त्यसपछि बजार चाहिँ पुनः 1100 झऱ्यो। त्यसपछिको जुन 3200को बुलमा चाहिँ मैले बजारबाट राम्रै मुनाफा प्राप्त गरेँ र अहिले पछिल्लो चरणमा पनि जसरी फेरि 3200बाट बजार 1800को चक्रमा आयो, त्यसपछिलाई हामीले अब 3200 त कटेन, तर पनि 1800देखि 3000को बुल जुन छ त्यसमा पनि मेरो चाहिँ राम्रै मुनाफा प्राप्त भएको
भनेपछि तपाईँले दुईटा बुल चाहिँ
हो। म चाहिँ समयको क्रमले हेर्दा तिनवटा बुलमा बजारमा देखिएँ, तर पहिलो बुल चाहिँ मैले त्यति धेरै मेसो पाइनँ भनौँ न। नयाँ नयाँ थिएँ लगानी गर्दा, त्यो हिसाबले पनि त्यति राम्रो भएन।
तपाईँले सुरु सुरुमा आर्थिक व्यवस्थापन कसरी गर्नुभयो र यसको यही मात्रै काम गर्नुभयो कि यसबाहेक अरू कामहरू पनि गर्नुभयो? के छ यहाँको अनुभव?
म सुरुमा अलिकति केही वर्ष म बाहिर विदेशतिर पनि थिएँ। त्यो हिसाबले मसँग आर्थिक ठिकै ठिकै थियो भनौँ। सेयर बजारमा त आर्थिक रकम जति पनि कमाइ हुन्छ भन्ने चलन छ, त्यो हो पनि। त्यो हिसाबले सुरुमा मैले अन्य कामहरू पनि गर्दै सेयरमा प्रवेश गरेँ र विगत 4-5 वर्षदेखि चाहिँ म लगभग लगभग फुल टाइमै सेयर बजारमा रहेको छु। र आर्थिकको कुरामा मैले भनिहालेँ, म सबैलाई अनुरोध गर्न चाहन्छु तपाईँहरू चाहिँ सकेसम्म बुझेर र आफ्नो रकमबाट नै सेयर कारोबारमा प्रवेश गर्नको लागि म सबै नयाँ लगानीकर्तालाई अनुरोध पनि गर्न चाहन्छु।
तपाईँ त बाहिर पनि बस्नुभएको रहेछ। अहिले खास गरेर विदेशतिरबाट फर्केका नयाँ लगानीकर्ता जो सानो पुँजीले बजार प्रवेश गर्न चाहनुहुन्छ, यहाँहरूलाई तपाईँको सुझाव के रहन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभएको छ। विशेष गरी बाहिर रहेका भाइ साथीहरू जो नेपाल फर्किने क्रम छ, आइरहनु भएको पनि छ, केही राम्रै रकमसहित पनि आउनु भएको छ, उहाँहरूलाई मेरो एकदमै राम्रो तरिकाले बुझेर मात्र सेयर बजारमा प्रवेश गर्न अनुरोध गर्न चाहन्छु। अध्ययन गर्नुहोला। अहिले चाहिँ युट्युबहरू छ, अनलाइन पोर्टलहरू छ, धेरै छ, सेयरको बारेमा बुझ्ने कुराहरू धेरै पर्याप्त भइसकेका छ। हामी हाम्रो पालामा भन्दा अहिले चाहिँ धेरै फरक भएको छ। त्यति बेला अलिकति अनलाइनको जमाना पनि कमै थियो, अनलाइन टिएमएस पनि आइसकेको अवस्था थिएन। त्यो हिसाबले के गर्न म सुझाव दिन चाहन्छु भने पहिलो कुरा तपाईँले अध्ययन गरेर आउनुहोस् बजारमा, एकैचोटि सबै पैसा लगानी नगर्नुहोस्। आफूले सिकेर बुझेर आफ्नो क्षमता अनुसार लगानी बिस्तारै बढाउँदै जानको लागि म सबै लगानीकर्तालाई अनुरोध गर्न चाहन्छु।
जुन तपाईँले अध्ययनको कुरा गर्नुभयो, अध्ययनको कुरालाई खास गरेर केमा आधार मान्ने? विभिन्न प्लेटफर्महरू छन्, क्लब हाउसहरू सञ्चालन गरेका हुन्छन्, सबै लगानीकर्ताका आफ्ना तरिकाहरू हुन्छ, आफ्ना स्टकहरूको कुरा गरिरहेका हुन्छन्। यसमा तपाईँले नयाँ लगानीकर्ताहरूलाई कुन कुरामा भर पर्ने जस्तो लाग्छ?
धन्यवाद छ, एकदमै राम्रो प्रश्न गर्नुभएको छ। के भएको छ भन्दा अहिले बजारमा हजुरले भने जस्तो क्लब हाउसमा जाने कि युट्युबमा जाने कि भन्ने यी ग्रुपको अध्ययन भन्दा पनि मैले जोड गरेको अध्ययन केमा हो भने तपाईँले चाहिँ आफूले लगानी गर्ने कम्पनीको बारेमा तपाईँले बुझ्ने अध्ययन गर्नुहोस्।
ती चाहिँ फन्डामेन्टल कुराहरू हुन सक्छन्। विशेष गरी नयाँ आउने लगानीकर्तालाई मैले ट्रेडर बनेर नआउनुहोस् भन्न चाहन्छु है, लगानीकर्ता बनेर आउनुहोस्। लगानीकर्ता बनेर आउँदै गर्दा तपाईँले त्यो गर्ने लगानी गर्ने कम्पनीको त्यो नेटवर्थ हुनसक्छ, डिभिडेन्ड क्यापेसिटी हुनसक्छ, फ्युचर ग्रोथ हुनसक्छ, इपिएस डिपिएस लगायतका विविध कुराहरू छन्, एनपिएलका कुराहरू हुन सक्छन्। ती कुरालाई ध्यान दिनुपर्छ र त्यो कम्पनीको बारेमा सबै कुरा बुझ्दै गइसकेपछि र बजारको बारेमा, बजारको ट्रेन्ड कता छ, तपाईँको डाउन ट्रेन्डमा छिर्दै हुनुहुन्छ अथवा अप ट्रेन्ड हुन्छ अथवा साइडवेज छ, र बजार बुलबाट बेरिसतिर गइरहेछ कि बेरिसबाट बुलतिर गइरहेछ कि, यी कुराहरू अध्ययन गर्नको लागि मैले जोड गरेँ हो। र बाँकी रह्यो तपाईँले जुन भन्नुभएको छ युट्युब, क्लब हाउस जस्तो आफ्नै कम्पनीका प्रचारहरू भइरहेका हुन्छन् भन्ने कुरा, ती कुरामा धेरै चाहिँ चनाखो हुन म अनुरोध गर्न चाहन्छु सबै लगानीकर्तालाई। त्यहाँ चाहिँ केही साँचो कुराहरू पनि आएका हुन सक्छन्, केही चाहिँ आफ्नो कम्पनी अथवा आफूले किनेको स्टकहरूको प्रचार पनि हुनसक्छ, त्यसमा चाहिँ सचेत रहन आग्रह गर्न चाहन्छु।
तपाईँले भने जस्तै अध्ययन र अनुभव फरक पाटा हुन्। तपाईँले अध्ययनलाई बढी महत्त्व दिनुहुन्छ कि अनुभवलाई?
विशेष गरी हामीले नेपालको सेयर बजारको कन्टेक्समा हेर्दा दुईटै कुराले अर्थ राख्छ। तपाईँको सेयर बजारमा भएको अनुभवलाई पनि हामीले नजरअन्दाज गर्न सकिँदैन र अध्ययनलाई पनि सकिँदैन। र अर्को कुरा मैले विशेष गरी नेपालको यो जुन विगत 7-8 वर्षको यो अनुभवले के भनिरहेछ भन्दा तपाईँको प्रत्येकचोटिको बुलको क्यारेक्टरहरू फरक फरक देखिरहेको अवस्था छ।
हजुर,
पहिला अघिल्लो बुलमा 3200 को बुलमा सफल भएको लगानीकर्ता अहिले पछिल्लो चरणमा सफल नभएको अवस्था पनि हुनाले हो त्यो चाहिँ किन भइरहेछ भन्दाखेरि तपाईँले जुन कुरा गर्नुभएको छ त्यो चाहिँ अनुभव उहाँहरूसँग भयो, तर त्यो अनुभव अनुसार बजार चलेन, फरक तरिकाले बजार चलेको हुनाले त्यहाँ चाहिँ अध्ययन गर्नु आवश्यक देखियो।
फसेको पनि अवस्था छ।
भनेको बजार चाहिँ सधैँ एकनासले नचल्ने, सधैँ एउटै खालका प्रकृतिका कम्पनीहरू नचल्ने हिसाबले दुईटै पाटोलाई हामीले बजारको चाहिँ ट्रेन्डको पाटो पनि अध्ययन गर्नुपर्ने हुन्छ कम्पनीको बारेमा, र पहिला सफल भएका कम्पनीहरू केही वर्षमा फेरि ती चाहिँ खराब भएर जाने उदाहरणहरू पनि हामीले देखेको हुनाले हामीले कम्पनीको छनौट गर्दा सधैँ एउटै कम्पनी चाहिँ सधैँ अब्बल नहुने हुनाले कम्पनीको छनौट पनि फरक फरक तरिकाले गर्नुपर्ने हुन्छ। र अनुभवको पाटोमा हजुरले भने जस्तो नयाँ लगानीकर्ता अथवा बजारमा प्रवेश गर्ने मान्छेलाई चाहिँ यो सेयरबाट चाहिँ मनग्गे नाफै मात्र हुन्छ भन्ने सोच्नुहुन्छ भने त्यो चाहिँ अनुभवी लगानीकर्तालाई त्यो थाहा छ कि त्यहाँ चाहिँ बिचमा घाटा पनि हुने, धेरै उतार चढावहरू पनि भोग्नुपर्ने हुनाले मैले अध्ययन र अनुभव दुईटै कुरालाई समेटेर जानको लागि नेपाली सेयर बजारका लगानीकर्तालाई अनुरोध गर्न चाहन्छु।
नयाँ लगानीकर्ताहरूले अहिले पछिल्लो समयमा खास गरेर फन्डामेन्टल मजबुत भएका कम्पनीहरूलाई हेरिरहेका हुन्छन्, तर बजारमा खेल्न चाहिँ फन्डामेन्टल स्थिति मजबुत नभएका कम्पनीहरू चलिरहेका हुन्छन्। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
धन्यवाद छ। विगत 2-3 वर्षको अनुभव, मेरै आफ्नै अनुभवले पनि के भनिरहेछ, बजार कसरी चलिरहेछ भन्दा हामीले सोचे भन्दा थोरै फरक तरिकाबाट बजार अगाडि बढिरहेको छ। जुन हामीले फन्डामेन्टल भनेर वार्षिक चाहिँ डिभिडेन्ड दिने कम्पनीहरूलाई हामीले फन्डामेन्टल भनिरहेका थियौँ, ती कम्पनीहरू विगत 2-2.5 वर्षमा नचलेको अवस्थामा साना कम्पनीहरू जो चाहिँ फन्डामेन्टली अलिकति स्ट्रङ देखिँदैनन्, अलिकति वित्तीय अवस्था उनीहरूको कमजोर देखिन्छ, तर पनि ती कम्पनी चले भनेको हाम्रो बजारमा अलिकति पैसाको अलिकति कमी भएको हो कि भन्ने मैले महसुस गरेको छु एउटा कुरा। अर्को भनेको जुन हामीले खेलाडी भन्छौँ, प्लेयर भन्छौँ, उनीहरूसँग पनि लिमिटेड पैसा नै हुन्छ। त्यो लिमिटेड पैसाले चाहिँ अलिकति कम पुँजी भएका लो क्याप कम्पनीहरूलाई चलाउन सहज हुनाले त्यतातिर बजार गएको अवश्य पनि हामीले देख्यौँ। त्यही कारणले पनि पुराना लगानीकर्ताहरू यो पटक त्यति सफल नहुनु भएको हो कि भन्ने अनुभव मेरो देखिन्छ। बजारले पनि त्यही देखाएको छ र यो चाहिँ सधैँ चाहिँ हुँदैन है। यो चाहिँ फेरि तपाईँको अबको केही समयमा यो कुरा पनि चेन्ज भएर हामीले डिभिडेन्ड बेस कम्पनीमा बजार जान सक्ने अवस्था पनि रहन्छ। त्यही भएर मैले नयाँ आउने लगानीकर्तालाई बजारको अवस्था सबै कुरा बुझेर मात्र प्रवेश गर्नको लागि अनुरोध गरेको कारणै के हो भन्दा बजारको ट्रेन्ड पनि अध्ययन गर्न सक्नुपर्ने हुन्छ र छोटो समयको लागि तपाईँ बजारमा प्रवेश गर्नुभएको छ र ट्रेडर बनिदिनु भयो भने त्यति बेला तपाईँको पुँजी चाहिँ अलिकति क्षति भएर बजारबाट नै पलायन हुनुपर्ने अवस्था आउने हुनाले बरु अलिकति दीर्घकालीन सोच राखेर बजार प्रवेश गर्नको लागि अनुरोध गर्न चाहन्छु।
खेलाडीहरू यो स्टकमा कसरी हाबी भएका हुन्छन्, यहाँले यसलाई कसरी हेर्नुहुन्छ?
मैले अघिल्लो प्रश्नमा नि भनिहालेँ, खेलाडी भनेको विशेष गरी नेपालको सेयर बजारमा अब हामीले मान्ने भनेको पैसा अलिकति बढी भएको मान्छेलाई खेलाडी मान्नुपर्ने अवस्था छ, जसले चाहिँ स्टकलाई चाहिँ म्यानुपुलेट गर्न सकोस्, त्यो कम्पनीको प्राइसलाई चाहिँ उतार चढाव गराउन सकोस्। ती खेलाडीहरूले चाहिँ जुन अहिले कम्पनी मैले अघि भने लो क्याप कम्पनीहरू चलाउनको कारण के छ भन्दा खेलाडीहरूसँग पनि अथाह पैसा त छैन, उनीहरूसँग लिमिटेड पैसा छ। ती खेलाडीहरूले चाहिँ अलिकति आफूलाई सहज हुने र आफूले चलाउन सक्ने खालका कम्पनीहरू बजारमा पिक गरेको देखिन्छ। विशेष गरी नयाँ लगानीकर्ताहरूले त्यस्ता कम्पनीहरूमा प्रवेश गर्दा बजारमा आएका हल्लाको भरमा मात्र नभएर त्यो कम्पनी कहिलेदेखि बढिरहेको छ, कुन प्राइसबाट उचाल्न थालिएको छ, त्यो कहाँबाट खरिद बिक्री भइरहेको छ र त्यहाँ राखिएका अर्डरहरू फेक हुन् अथवा ओरिजिनल हुन्, ती कुराहरू भेरिफाई गरेर अथवा त्यसमा आफूलाई धेरै ज्ञान राख्न सकिँदैन भने त्यस्ता कम्पनीमा प्रवेश नगर्ने र आफू होइन फेरि अहिलेका युवा जति पनि लगानीकर्ता आउनु भएको छ धेरै चाहिँ ट्रेडरै भएर आइरहनु भएको छ, फेरि बजार ट्रेडर नभए त बजार पनि चल्दैन। आफू चाहिँ होइन म बजार अनुसार चल्छु भन्नुहुन्छ भने त्यस्ता कम्पनीमा लगानी गर्दा चाहिँ तपाईँले ती धेरै कुराहरू चाहिँ अध्ययन गरेर र प्लेयरको साइकोलोजी समेत केही हदसम्म बुझ्ने गरी लगानी गर्न म अनुरोध गर्न चाहन्छु।
खास गरेर खेलाडी नभएका स्टकहरू चलेको देखिँदैन। खेलाडी भएको स्टकमा माथि पुगेर नयाँ लगानीकर्ता खास गरेर फसेको देखिन्छ। अब यसमा नयाँ लगानीकर्ताहरूले हामी माथि फसियौँ कि कहाँ किन्ने भनेर थाहा हुँदैन उनीहरूलाई। नयाँ लगानीकर्ताहरूलाई तपाईँले के भन्नुहुन्छ?
हो, मैले अघि भनेको छु पटक पटक नयाँ लगानीकर्ता बनेर आउँदै गर्दा पहिलो कुरा एक्कासी ट्रेडर भएर नछिर्ने बजारमा, त्यो चाहिँ केही समय चाहिँ त्यो बजारलाई राम्रोसँग अध्ययन गर्ने, अलिकति लगानी लामो दीर्घकालीन सोच बनाएर आउने र ट्रेडरै भइहाले पनि खेलाडीले चलाएका कम्पनीहरू तपाईँले फेसबुकमा, क्लब हाउसमा अथवा टिकटकमा आएको सूचनाको आधारमा आफूले चाहिँ कुरा नबुझिकन, विशेष गरी ट्रेडरले चाहिँ टेक्निकल कुराहरू बुझ्नुपर्ने हुन्छ। बजारमा तपाईँले सुन्नु भएकै छ टेक्निकल कुराहरू छन्, टेक्निकलमा पनि बेसिक एटलिस्ट एमएससी
मूल्य, यसको मतलब तपाईँले भनेको मूल्य माथि भएको स्टकमा विचार गरेर प्रवेश गर्नुपर्छ।
हो, जसरी खेलाडीले चाहिँ बजारमा हल्ला चलाउने भनेको उनीहरूले सेयर चाहिँ बिकाउने बेलामा बढी हल्ला चलाइरहेको अवस्था हुन्छ। त्यसैले आफूले चाहिँ त्यो किन्न लागेको कम्पनीको प्राइस चाहिँ कुन चरणमा छ त, कहाँबाट त्यो बढेको थियो र कुन चरणमा तपाईँलाई सूचना आएको छ, त्यति चाहिँ एटलिस्ट चाहिँ त्यति कुरा चाहिँ ध्यान दिएर मात्र छिर्नुमा अनुरोध गर्न चाहन्छु।
अब अहिले त सेयर बजार एकदम साइडवेजमै खेलिरहेको छ। अहिले पछिल्लो समयको सेयर बजारलाई कसरी लिनुभएको छ?
विशेष गरी हाम्रो जुन सेयर बजार 3000 बिन्दुबाट 3050 को आसपासबाट झऱ्यो, झरिसकेपछि 2400 आसपासबाट फेरि चाहिँ बजार माथि जान खोजेको अवस्था थियो।
खास गरेर जेएनजी आन्दोलनपछि सानो स्विङ आयो, 2800तिर गयो, त्यसपछि झरेर अहिले 2600को रेन्जमा खेलिरहेछ। हिजो बुधबारको मार्केट 2585 समथिङमा बन्द भएको छ।
हो, जस्तो यो जेनजी आन्दोलन अगाडि एक खालको परिदृश्य बनिरहेको थियो, हामीले नेपालको इतिहासमै यो खालको आन्दोलन विरलै हुने गर्छ र यो एक खालको अलिकति धेरै मानिसले कल्पना गरे भन्दा बाहिरको आन्दोलन भयो। यसले चाहिँ बजारमा मात्र नभएर देशमै पनि अलिकति अनिश्चितता हो कि के हुन्छ कसो हुन्छ भन्ने खालको अनिश्चितताको बिचमा सेयर बजारलाई पनि केही हदसम्म असर गरेकै हो र हामीले 6% को मार्केट हल्ट पनि देख्यौँ, नेगेटिभ हल्ट पनि लाग्यो र अहिले केही सम्हालिन खोजेर अलिकति माथि जान खोजिरहेको अवस्थाबाट फेरि अलिकति तल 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 आइरहेछ। मलाई लाग्छ अहिलेको बजार साइडवेज बजार नै हो र यो जुन खालको जेनजी आन्दोलनपछि जुन खालको परिदृश्य बजारमा आएको छ, विशेष गरी यो राजनीतिक रूपमा पुराना पार्टीहरूमा पनि केही चाहिँ पात्र चाहिँ नयाँ खालका पात्र आउने सम्भावना देखिरहेको छ र त्यसै गरी नयाँ दलहरू पनि एक खालको अहिले चाहिँ बजारमा नयाँ आएका दलहरू एकै ठाउँमा मिल्ने खालका कुराहरू आइरहेका छन्। यसले गर्दाखेरि मैले चाहिँ अबको निर्वाचन अलिकति अनिश्चितता भएको कारणले बजार चाहिँ केही अलिकति ढुलमुल गरेको हो कि जस्तो मलाई लाग्छ र राष्ट्रपति र प्रधानमन्त्रीले निर्वाचनको लागि राम्रै पहल गरेको बजारमा देखिरहेको छ। यो हिसाबले निर्वाचन हुने माहौल सुनिश्चितता हुँदै गर्दा बजार चाहिँ माथि नै जान्छ भन्ने मेरो अनुमान छ।
भनेपछि नेपालको सेयर बजारले अहिलेको अवस्थामा निर्वाचन नै कुरेको हो कि?
निर्वाचनलाई चाहिँ मात्र भन्दा पनि निर्वाचनले के गर्छ भन्ने कुरा यहाँ इम्पोर्टेन्ट छ के सेयर बजारमा चाहिँ। हाम्रो चाहिँ विगत 20-30 वर्षकै अनुभवमा प्रत्येक सरकारहरू धेरै लामो समयसम्म काम गर्न नसक्ने, अस्थिर सरकारहरू हुने, अस्थिर नीतिहरू हुने, जसले चाहिँ अर्थमन्त्री लगायत गभर्नरहरूको पद पनि चाहिँ अलिकति फरक फरक पात्रमा जाने, यी यस्ता कुराले हाम्रो नेपालको बजार विशेष गरी फेरि पोलिसीमै निर्भर भएको जस्तो देखिन्छ। राष्ट्र ब्याङ्कले लिने नीति, सरकारले लिने नीति, धितोपत्र बोर्डले लिने नीति, यी यस्ता कुराले अगाडि देखिने हुनाले निर्वाचनलाई कुरेको के अर्थमा छ भन्दा निर्वाचनपछि आउने सरकार पहिलाभन्दा मजबुत हुन्छ कि र आउने पात्रहरू पहिलाभन्दा फरक सोचका र अलिकति सकारात्मक सोचका हुन्छन् कि, जस्तो तपाईँले सुन्नु भएकै छ होला नेपालको बजारमा चलखेल छ बढी होइन,
नेपालको बजार साना साना कुराहरूले पनि प्रभाव पारेको हुन्छ खास गरेर।
बोर्डमा पनि चलखेल छ भन्ने कुरा सुनिन्छ होइन, त्यसै गरी तपाईँको आइपिओका निकाल्ने कुरामा पनि चलखेल छ भन्ने सुन्नु भएको छ।
हो,
हो, यस्ता खालका चलखेलहरू कम हुन्छन्, नयाँ पात्रहरू नयाँ प्रवृत्ति आउँदाखेरि अलिकति फरक तरिकाले हेरिन्छ कि भन्ने हिसाबले चुनावलाई त्यो हिसाबमा हेरेको छ बजारले भन्ने मलाई लाग्छ। र चुनावपछि एउटा स्थिरता आउने सम्भावना पनि देखिन्छ होइन, त्यो हिसाबले पनि यसले चाहिँ बजारले मलाई लाग्छ चुनाव कुर्नको कारण त्यो हो। त्यो भएपछि एउटा देशमा स्थायित्व हुन्छ। अहिले चाहिँ अनिश्चितता के हिसाबमा छ भने अब चुनाव हुने हो कि होइन, सरकारमा को आउने हो, जेनजीहरूका माग एक किसिमका छन्, पुराना पार्टीहरूका माग एक किसिमका छन्, त्यो अन्यल भएको कारणले नै बजार चाहिँ अलिकति साइडवेज हो कि भन्ने लाग्छ मलाई।
यो जेएनजी आन्दोलनपछि अर्थमन्त्री रामेश्वर खनाल बन्नुभयो, जो अर्थमन्त्री बन्नुभयो उहाँ चाहिँ बजार मैत्री भनेर सबैले चिन्छन् र राष्ट्र ब्याङ्कले पनि विभिन्न नीतिहरू खुकुलो गरेको छ। यो अवस्थामा पनि मार्केट किन साइडवेज चलिरहेछ?
एकदमै महत्त्वपूर्ण प्रश्न र हामी विशेष गरी रेगुलर सेयरमा कारोबार गर्ने लगानीकर्तालाई पनि त्यही कुराले अलिकति के हो के हो बनाइरहेको अवस्था अवश्य पनि छ। र रामेश्वर खनालको विषयमा उहाँ चाहिँ पूर्व अर्थ सचिव पनि हुनुहुन्छ। उहाँ चाहिँ नेपालको लामो समयदेखि नेपालको निजामती प्रशासनमा काम गर्नुभयो।
अर्थविज्ञकै रूपमा उहाँलाई लिइन्छ,
नेपालको अर्थतन्त्रको बारेमा उहाँलाई धेरै नै कुरा जानकारी भएको भन्ने कुरा हामीले पहिलेदेखि नै बुझिआएका छौँ र बजारको हिसाबले पनि सेयर बजार लगायत अन्य अर्थनीतिको रूपमा पनि उहाँले राम्रै गर्नुभएको छ। र अहिले मलाई लाग्छ हजुरले भने जस्तो सबै कुरा खुकुलो भइरहेकै अवस्था छ। राष्ट्र ब्याङ्कले पनि खुकुलो बनाएकै छ, अर्थमन्त्री पनि पोजिटिभ हुनुहुन्छ, गभर्नर पनि पोजिटिभ हुनुहुन्छ, तर पनि बजार चाहिँ अलिकति सोचे जस्तो बढेको छैन भन्ने हिसाबमा के हो भन्दाखेरि सेयर बजार चाहिँ सधैँ हामी धेरै लगानीकर्ताले सोचे जस्तो तरिकाले अगाडि नबढ्ने नै हो। त्यो चाहिँ यथार्थ नै किन हो भन्दाखेरि त्यही भएरै यहाँ प्रवेश गर्ने धेरै कारोबारीहरूले कमाउँदैन भन्ने कारण छन्। त्यो चाहिँ हामीले ठ्याक्कै अनुमान जे जे गर्छौँ त्यही कुरा नमिल्ने खालको बजार हुन्छ। र अहिले पनि हामीले सोचे जस्तो तुरुन्तै नबढे तापनि अहिले सबै कुरा नीति नियम खुकुलो हुँदै गर्दा अहिले साइडवेजमा चल्दै गर्दा विभिन्न खालका संस्थाहरूले चाहिँ सेयरहरू खरिद गरिराखेको अवस्था होइन। त्यसै गरी अलिकति आफूसँग आर्थिक मजबुत भएका दीर्घकालीन लगानीकर्ताले चाहिँ यही बेलामा सेयर खरिद गरेको अवस्था, यी सबै कुरा हेर्दै गर्दा भोलि चाहिँ निर्वाचनपछि आउने एउटा चाहिँ निश्चिततापछि चाहिँ हामीले फेरि सेयर चाहिँ छोटो समय नै त्यो बिन्दु चाहिँ बुलको बिन्दु चाहिँ माथि माथि जान सक्ने हुनाले अहिले नै अलिकति दीर्घकालीन सोच भएका लगानीकर्ताले अहिले चाहिँ लगानी गर्दा उपयुक्त हो नै भन्ने लाग्छ मलाई। र कारोबारीको हिसाबमा चाहिँ अहिले चाहिँ साइडवेज बजारमा चाहिँ कारोबारी चाहिँ अलिकति बढी असफल हुने खालको ट्रेन्डहरू आउँछ। हामीले छोटो समयका लागि एउटा स्टक लिइरहेका हुन्छौँ, त्यो चाहिँ तुरुन्तै 5-7 दिनमै नबढ्न सक्ने हुनाले अहिले चाहिँ त्यो कारणले नै अलिकति साइडवेज हो कि भन्ने लाग्छ मलाई। र अन्य चाहिँ अलिकति कम्पनी वाइज पनि कम्पनीको स्थिति पनि यो हाम्रो कोभिड त्यसै गरी यो जुन खालको मन्दी आयो नेपालमा त्यो हिसाबले चाहिँ अलिकति केही न केही हाम्रा कम्पनीहरू पनि पहिलाभन्दा अलिकति कमजोर भएका हुन् कि भन्ने हिसाबले पनि नेगेटिभ प्रभाव छ।
कम्पनीहरूमा नेगेटिभ प्रभाव पर्यो।
र ती चाहिँ बिस्तारै विशेष गरी ब्याङ्किङ इन्सुरेन्स सेक्टरहरूमा पनि अब सुधार हुँदै गइरहेको अवस्थाले गर्दाखेरि भविष्यमा चाहिँ राम्रै होला भन्ने मलाई लाग्छ।
यो बजार साइडवेजमा खेल्दै गर्दा पनि कतिपय लगानीकर्ताहरूले पैसा कमाएको सुनिन्छ। साइडवेज खेल्दै गर्दा पनि पैसा बनाउन सकिन्छ
तपाईँले विगत 2-3 वर्षको नेपालको सेयर बजार हेर्नुभयो भने बजार नचलिरहेको तर कम्पनीहरू चलिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। अघि जसरी भन्नुभएको थियो खेलाडीहरूले कसरी चलाउँछन् के गर्छन् भन्ने कुरा हो, यहाँ चाहिँ अलिकति थोरै पैसाले कम्पनी म्यानुपुलेट गर्न सकिने खालका कम्पनीहरूमा उछाल आइरहेकै छ। अहिले पनि तपाईँले प्रत्येक दिन 5-7 वटा 8-10 वटा कम्पनी चाहिँ पोजिटिभै भइरहेको अवस्था देखिन्छ। त्यही
भनेपछि अलिकति चनाखो भएर लगानी गर्न सक्यो भने साइडवेजमै पनि लगानीकर्ताहरूले पैसा बनाउन सक्छन्।
हो, यसमा चाहिँ एउटा चाहिँ नेपालको बजारमा तपाईँले सूचनाको कुरा पनि हुन्छ। तपाईँले पाउने सूचना चाहिँ आधिकारिक छ र तपाईँ चाहिँ अलिकति प्लेयरको नजिक हुनुहुन्छ अथवा चाहिँ ब्रोकरहरूको चाहिँ नजिकै हुनुहुन्छ जो चाहिँ सूचनाहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, त्यस्तो अवस्था बन्न सक्छ। अथवा टेक्निकल रूपमा तपाईँ अलि बढी स्मार्ट हुनुहुन्छ भने पनि अहिले आएका नयाँ युवा युवतीहरू जो जो हुनुहुन्छ जसले चाहिँ टेक्निकल राम्रोसँग हेर्नुहुन्छ, प्राइस एक्सनहरू, भोल्युमहरू, चार्टहरू राम्ररी हेर्नुहुन्छ, उहाँहरूले पनि यो खालको बजारमा पनि केही स्टकहरूमा जुनमा चाहिँ स्विङ राम्रो आइरहेछ त्यसमा चाहिँ पैसा बनाउने ठाउँ चाहिँ हुन्छ र बनिरहेको पनि छ केहीको, तर सबै आम लगानीकर्ताको बन्छ भन्ने कुरामा चाहिँ यस्तो बजारमा चाहिँ सबै लगानीकर्ताको पैसा चाहिँ बन्दैन।
तपाईँले टेक्निकलमा बढी विश्वास गर्नुहुन्छ कि डिमान्ड एन्ड सप्लाईमा गर्नुहुन्छ?
यस्तो छ, अब केही वर्ष अगाडि चाहिँ यो नेपालमा राम्रै बहस भएको थियो, टेक्निकल इन्डिकेटरहरूले काम गर्दैन यो खालको कुराहरू पनि आएको थियो, फन्डामेन्टल मात्र हेर्नुपर्छ भन्ने कुराहरू आयो। तर त्यो चाहिँ वास्तविकता होइन, किनभने टेक्निकल भनेको चाहिँ के हो भने जो चाहिँ प्लेयर अथवा अपरेटरभन्दा अगाडि चाहिँ टेक्निकल होइन, तर अपरेटर र जो चाहिँ अलिकति ठुलो लगानीकर्ताले चाहिँ एक्सन लिइसकेपछि उसले खरिद बिक्री गरिसकेपछि त्यसको चाहिँ रिफ्लेक्सन चार्टमा आइहाल्छ। त्यो हिसाबले टेक्निकललाई पनि नजरअन्दाज गर्न सकिँदैन। म चाहिँ विशेष गरी टेक्निकल इन्डिकेटर चाहिँ ट्रेडरहरूले चाहिँ एकदमै राम्रोसँग बुझेर आउनुहोस् भन्न चाहन्छु। तपाईँ छोटो समयको लागि कारोबारी गर्न चाहनुहुन्छ भने तपाईँको टेक्निकल नलेज राख्नै पर्छ र काम गर्छ। कुनै चाहिँ विशेष अवस्था बाहेक भवितव्य आउने खालका अवस्थामा टेक्निकलले काम गर्दैन र विशेष परिस्थिति बाहेक नर्मल अवस्थामा अवश्य पनि टेक्निकल इन्डिकेटरहरूले काम गरिरहेको हुन्छ। तपाईँले चाहिँ त्यसलाई ध्यान दिनुपर्छ। र डिमान्ड एन्ड सप्लाईको कुरा त छँदैछ, मैले भनिहालेँ डिमान्ड एन्ड सप्लाई त विश्वकै सेयर बजारमा यो लागू हुने नै कुरा भयो।
यो सेयर बजारमा बुलिस, बेयरिस र साइडवेज भनेर बुझिन्छ, यसलाई कसरी छुट्याउने? यो सेयर बजार बुलिसमा जाँदैछ, बेरिस छ अथवा साइडवेज खेलिरहेछ? नयाँ लगानीकर्ताहरू त अन्यलमै हुन्छन्, ती नयाँ लगानीकर्ताहरूलाई तपाईँले के भन्नुहुन्छ यो विषयमा?
सबैभन्दा महत्त्वपूर्ण विषय नै तपाईँ सेयर बजारमा प्रवेश गरिसकेपछि पैसा बन्छ नै मात्र भन्ने तपाईँलाई लाग्छ भने त्यो भ्रम हो, यहाँ पैसा गुम्न पनि सक्छ।
धेरैको के हुन्छ भने सुरुमा बजार पस्दा सेयर बजार भनेको खालि पैसा कमाउने थलो मात्रै हो भन्ने बुझाइ छ।
त्यो चाहिँ नेपालको बजारमा त्यो अत्यन्तै गलत कुरा नै हो, एकदम गलत हो भन्न म चाहन्छु। तपाईँले चाहिँ पैसा कमाउनको लागि अझै विशेष गरी कारोबारी भएर बजारमा प्रवेश गर्नु भएको छ र बजारमा कारोबारी बन्न चाहनुहुन्छ भने सबैभन्दा गाह्रो विषय नै कारोबारी बनेर पैसा कमाउनु विषय हो। र अघि हजुरले भने जस्तो बुलमा हो कि बेयरिस हो कि साइडवेज हो कि कसरी छुट्याउने नयाँ लगानीकर्ताले भन्नुभएको छ, त्यो विषयमा चाहिँ तपाईँले बजार प्रवेश गर्नुभन्दा अगाडि पहिलो कुरा तपाईँले नेपालको सेयर बजारको इतिहास पढ्नु पर्यो। इतिहास भनेको हाम्रो बजार कहिले सुरु भयो, कुन बेला कुन बिन्दुमा गयो, 1100को बुल कसरी आयो, 1800को बुल कसरी आयो, 3200को बुल कसरी आयो, त्यसै गरी बजार 1800बाट 3000 चान्चुनबाट अहिले झरिरहेको अवस्था छ भनेपछि म कुन बिन्दुमा बजार छिर्दैछु भन्ने कुरा पहिला छुट्याउनला, त्यो गाह्रो छैन। तपाईँले युट्युब लगायत अन्य फ्री साइट फ्री अध्ययन गरेर छिर्न सक्नुभयो।
विभिन्न प्लेटफर्महरू छन्, तिनमा बसेर अध्ययन गर्नु पर्यो।
र अब यो बुल हो कि बेरिस हो भन्ने कुरामा चाहिँ अब हामीले 3200को पहिलाको बुल नै देखेको हिसाबले हामी 3200 बिन्दु नै कटेको छैन भनेपछि हामी चाहिँ अझै बुलको यात्रामा छैनौँ भन्न मजाले सकियो। बुल आउने हो भने अझै धेरै माथि छ भन्न सकिन्छ। त्यसै गरी अब चाहिँ हाम्रो चाहिँ पुरै बेरिस हो त भन्ने हिसाबमा हामी 1800को बेरिस केही समय अगाडि मात्रै गुजारिरहेका छौँ। त्यही भएर हामी चाहिँ अहिले अप ट्रेन्डभित्रको साइडवेज र्यालीमा छौँ कि भन्ने मलाई लाग्छ। नयाँ लगानीकर्ताले यी यस्ता कुराहरू बुझ्नलाई त्यति धेरै गाह्रो छैन, तर तपाईँले चाहिँ यसलाई चाहिँ हल्का रूपमा लिनु भएन सेयर बजारलाई। तपाईँले यसलाई चाहिँ मुख्य पेसा बनाउन चाहनुहुन्छ भने त धेरै नै अध्ययन गर्नुपर्छ। तर तपाईँले चाहिँ होइन म यसलाई पार्ट टाइमको रूपमा हेर्छु, म चाहिँ केही आफ्नो पैसा यसमा लगानी गरेर छोड्छु भन्दै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ यस्तै चाहिँ अन्यल भएको अवस्था, बजार तल्लो बिन्दुमा भएको अवस्थामा राम्रा राम्रा कम्पनीमा जसले चाहिँ वार्षिक रूपमा केही न केही प्रतिफल दिन सकुन् ती खालका ती कम्पनीहरू नेपालको बजारमा धेरै छन्, ती त्यस्ता कम्पनीमा लगानी गरेर बस्न उपयुक्त हुन्छ। र एकदमै फेरि तपाईँ बजार चाहिँ सुपर बुलिस भएको बेलामा छिर्नुभयो भने तपाईँ जति राम्रो जति सफल मानिए पनि तपाईँको पैसा गुम्ने सम्भावना हुन्छ। त्यसैले त्यस्तो बजारमा चाहिँ फ्रेस लगानीकर्ता नछिर्ने, जस्तो जताततै सेयर बजारका गफगाफ हुन थाले, बजारभरि सेयरकै मात्र कुरा हुन थाले, बजार पनि इतिहासकै माथिल्लो बिन्दुतिर गएको देखिन्छ भने त्यस्तो बेलामा चाहिँ नवप्रवेशी लगानीकर्तालाई म प्रवेश नगर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तो बेलामा प्रवेश गर्नुभयो भने उहाँको त्यो रकम उठ्नलाई फेरि अर्को साइकल 3-4 वर्षको साइकल कुर्नुपर्ने अवस्था रहन सक्छ।
सेयर बजारमा तपाईँले भने जस्तै माथिल्लो बिन्दुमा पसेका लगानीकर्ताहरूको जुन चाहिँ 3200को बिन्दुमा पसेका थिए कोरोना टाइम पछाडि, त्यो बेलामा स्टकको प्राइस जुन थियो त्यो त यो जीवनमा जान्छ कि जाँदैन भन्ने अन्यलमा देखिन्छन् लगानीकर्ताहरू। अब त्यो माथिल्लो किनेर तल्लो बिन्दुमा आएर बसिरहेको छ स्टक, त्यसमा कसरी निस्किने अनि त्यो आफ्नो पुँजीलाई कसरी विस्तार गर्ने, पुँजी कसरी परिचालन गर्ने, यसमा तपाईँले के भन्नुहुन्छ?
यो एकदमै महत्त्वपूर्ण र बुझ्नुपर्ने प्रश्न पनि हो। सम्पूर्ण लगानीकर्ताले हाम्रो कोभिडको बेला अलिकति सेयर बजारमा राम्रै खालको उछाल आयो। त्यसको कारण के थियो भन्दा विशेष गरी अन्य सम्पूर्ण लगानीका क्षेत्रहरू सङ्कुचन भएको अवस्था र सबै मानिसहरू चाहिँ अनलाइनको हाम्रो कारोबार पनि सुरु भइसकेको अवस्था र सबले घरबाटै गर्न सकिने र बाहिर ननिस्किकन गर्न सकिने काम चाहिँ सेयर बजार भएको हिसाबले पनि त्यति बेला चाहिँ सबैलाई लाग्यो कि सेयर बजार बाहेक अन्य कुनै पनि पेसा छैन भन्ने खालको फिल आएर धेरै नयाँ लगानीकर्ताहरू फस्नु भएको छ।
बन्द जस्तै थिए हो।
र मेरो सुझाव त मलाई लाग्छ सबै हरेक मान्छेको लागि सेयर बजार हुँदा पनि होइन, तपाईँले चाहिँ आफ्नो पहिला वित्तीय अवस्था मूल्याङ्कन गर्नुहोस् आफै। तपाईँलाई जुन पैसा चाहिँ तत्कालै 2-4 वर्षभित्रमै आवश्यक छैन त्यो खालको पैसाहरू लगानी गर्नुहोस् भन्न पनि चाहन्छु। र त्यो 3200मा फसेका कुनै कुनै कम्पनीहरू अब चाहिँ त्यही मूल्यमा आउँछन् त भन्ने हिसाबमा केही कम्पनीहरू त अहिले 3000 हुँदै त्योभन्दा माथिल्लो बिन्दुमा पनि गइसकेको अवस्था छ भने केही कम्पनीहरू फेरि त्यो बिन्दुमा आउन
कतिपय कम्पनीहरू त नेप्से इन्डेक्स 5000 पुग्न लाग्दाखेरि पनि त्यो उहाँहरूले किनेको बिन्दुमा पुग्छन् जस्तो मलाई लाग्दैन।
हो। त्यो चाहिँ मैले अघि पनि भने होला सायद, हरेकचोटि हरेक कम्पनी चाहिँ लिड कम्पनी नहुन सक्छ। तपाईँले गरेको लगानी कुन बिन्दुमा गर्नुभयो, कुन प्राइसमा गर्नुभयो र त्यो कारणले तपाईँले अब त्यही कम्पनीबाट नआउने जस्तो देख्नुहुन्छ भने त्यसबाट चाहिँ तपाईँ बाहिर जान पनि सक्नुपर्ने हुन्छ। बिहान बेलुका छाक टार्न नै तपाईँको जागिर अथवा कुनै खालको सामान्य व्यवसाय गर्नुहुन्छ भने म त तपाईँहरूलाई सुझाव दिन चाहन्न यो बजारको लागि, किनभने यहाँ चाहिँ पुँजीकै गेम चाहिँ बढी नै हुन्छ। त्यो हिसाबले तपाईँ अत्यन्तै सानो चाहिँ लगानीकर्ता हो भने धेरै सुझबुझपूर्ण तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। र अहिले तपाईँले बजारमा देख्नुहुन्छ त्यस्तो सेयरमा इन्ट्रेस्ट भएको तर धेरै पुँजी नभएकोले आइपिओहरू आइरहेको हुन्छ। बरु आइपिओमा लगानी गर्नुहोस्। आइपिओमा लगानी गर्दा अहिलेको बजारमा कम्तीमा 200-400 5-7 हजारमा पनि बेच्न सकिएको अवस्था छ। बरु तपाईँले सिक्नको लागि अथवा केही आर्थिक उपार्जन गर्नको लागि आइपिओ लगानी गर्नुहोस्। आइपिओमा चाहिँ अहिले भर्ने लगानीकर्ता त 20-22 लाखै भन्दा पनि बढी भइसक्नु भएको छ, तर पनि परिहाल्यो भने तपाईँले 1000 गरेको लगानी चाहिँ 5-7 हजार 8-10 हजारमा बिक्री गर्ने अवस्था पनि रहन्छ, त्यतातिर लाग्नुहोस्। र अति नै सानो लगानीकर्ता हुनुहुन्छ भने अझै धेरै सुझबुझपूर्ण रूपमा आउनुहोस् भन्न चाहन्छु।
अध्ययन गरेर बुझेर आफ्नो लगानी के छ कसो छ त्यसलाई पनि ध्यान दिएर गर्नु पर्यो।
हो, मेन चाहिँ आफ्नो आर्थिक अवस्था, त्यो आफूले गरेको सेयरमा गरेको लगानी 2-4 वर्ष भित्रैमा तपाईँलाई अर्जेन्ट चाहिने हो अथवा तुरुन्तै अथवा कसैको म छोराको फी तिर्छु अथवा यसको लागि भनेर त्यो छोटो प्लानका लागि बजारमा नछिर्नुहोस्। त्यो छिर्दै गर्दा कुनै कुनै बेला त तपाईँलाई आर्थिक उपार्जन भयो जस्तो लाग्ला, अल्टिमेट चाहिँ तपाईँको पैसा गुम्ने सम्भावना बढी नै हुन्छ।
भनेपछि सेयर बजार आजको भोलि पैसा आउने ठाउँ चाहिँ होइन, लङ टर्ममा फाइदा नै दिन्छ र ट्रेड गर्दाखेरि सुझबुझ तरिकाले गरिएन भने घाटा हुने सम्भावना प्रबल हुन्छ।
होइन, एकदमै हो, एकदमै एकदमै। यो विश्वकै डेटाले कस्तो देखाउँछ भने धन्नै 90% मानिसले सेयर बजारमा पैसा गुमाउँछ भन्छ। त्यो भनेको त्यो कसको हकमा लागु हुन्छ भने ट्रेडरको हकमा लागु हुन्छ कि त्यो चाहिँ। त्यो हिसाबले तपाईँले चाहिँ लगानी गर्दाखेरि आफूले चाहिँ लगानीको सोच, आफ्नो दीर्घकालीन सोच छ कि छैन त्यो कुरा बुझेर गर्नुभयो भने अति राम्रो पनि हुनसक्छ। र छिटो नै मैले चाहिँ तत्कालै कमाउँछु, तत्काल यहाँबाट चाहिँ पैसा निकाल्छु भन्दै गर्दा तपाईँको गुम्ने सम्भावना बढी हुन्छ। तपाईँ चाहिँ 5-7% भित्रमा पर्न सक्नुहुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। तपाईँले भने जस्तो नयाँ लगानीकर्ता भन्न बित्तिकै उहाँले त्यति धेरै कुराहरू बुझ्नु भएको पनि हुँदैन। त्यसैले एक्कासी आएर बजारमा फ्याट्ट पैसा बनाएर जान्छु भन्ने सोचले चाहिँ नछिर्नको लागि म अनुरोध गर्न चाहन्छु।
तपाईँ एउटा सफल लगानीकर्ता हुँदै गर्दा र दुईटा बुलिस बजार र दुई तिनवटा बेरिस बजार भोग्दै गर्दा तपाईँलाई सेयर बजारमा पैसा बनाउन सजिलो छ जस्तो लाग्छ कि अप्ठ्यारो जस्तो लाग्छ?
यो चाहिँ एकदमै जटिल प्रश्न पनि हो र महत्त्वपूर्ण पनि छ। सेयर बजारमा अलिकति सुझबुझपूर्ण तरिकाबाट लगानी र टाइमिङ, विशेष गरी टाइमिङ मिल्यो भने सबभन्दा सजिलै तरिकाले छोटो समयमा पैसा बनाउने ठाउँ चाहिँ अवश्य पनि हो। तर सबैको लागि त्यो हो त भन्दा त्यो चाहिँ नहुन सक्छ। सबैको लागि तपाईँको मैले अघि भनेको छु टाइमिङ मिलेन होइन, तपाईँले लगानी गर्ने स्रोत कहाँको के पैसाबाट लगानी गर्दै हुनुहुन्छ, तपाईँको त्यो चाहिँ पैसा चाहिँ ऋण हो अथवा कतैबाट ऋण धन गर्नु भएको छ भने त्यो चाहिँ जटिल हुनसक्छ होइन। त्यो सबै कुरा हेर्दाखेरि तपाईँले सुझबुझपूर्ण तरिकाबाट र तपाईँले चाहिँ एउटा चाहिँ सिस्टमेटिक प्लान बनाएर म यति वर्षको लागि लगानी गर्दैछु र नेपालको बजार चाहिँ अहिले चाहिँ यो चरणमा छ, बुल बेरिस साइडवेज के चरणमा छ भनेर सबै हिसाबले सुझबुझ तरिकाबाट लगानी गर्नुभयो भने यसमा सरल पनि छ पैसा बनाउन। होइन साथीभाइले फल्नाले यति कमाउनु भएछ अरे, यसो उहाँले चाहिँ यो घर किन्नु भएछ, यसो गर्नुभएछ भनेर आउनुभयो भने पैसा कमाउन त होइन, यहाँ गुमाउन सबैभन्दा सजिलो क्षेत्र हुनसक्छ।
अनि अहिले पछिल्लो समयमा बजार 2600को नेरीफेरीमा चल्दै गर्दा तपाईँले किनबेच गरिराख्नु भएको छ कि वेटिङमा हुनुहुन्छ कि एक्जिट भएर बस्नु भएको छ कि के छ तपाईँको अहिले?
एकदमै मैले भनिहालेँ, म निरन्तर रूपमा बजारमा भएको हिसाबले हामी फुल्ली बजारबाट एक्जिट हुने भन्ने त कुरा हुँदैन, प्राय त्यसो गरिएको पनि हुँदैन, केही न केही पर्सेन्ट चाहिँ लगानी बजारमा हुन्छ नै। र म अलिकति केही पर्सेन्ट चाहिँ कारोबारी पनि गर्छु, ट्रेड पनि गर्छु, किनभने लामो समयको अनुभव छ। अहिले हजुरले भने जस्तै विगत 2-3 वर्षमा चाहिँ लगानी गरेर मात्र बस्ने लगानीकर्ताले पनि केही नकमाएको स्थितिमा हामी बजारमा रेगुलर हुनेले चाहिँ कारोबार पनि गरिरहेका हुन्छौँ। तर अहिले चाहिँ ठ्याक्कै चाहिँ सक्सेस चाहिँ रेट चाहिँ अलिक कम कम छ अहिलेको पछिल्लो बजारमा।
अहिले पछिल्लो समय साइडवेजमा खेल्दै गर्दा बजार आम लगानीकर्तालाई तपाईँको सुझाव के रहन्छ?
मैले विशेष गरी नयाँ लगानीकर्ताहरूलाई चाहिँ तपाईँ लामो दीर्घकालीन सोचको लागि आउँदै हुनुहुन्छ भने मैले अघि पनि भनेको छु, यस्तै अन्यल यस्तै अस्थिरता भएको बेलामा नै लगानी गर्ने हो। तपाईँ लामो सोच बनाएर आउँदै हुनुहुन्छ भनेपछि तपाईँले लामो समयसम्म तपाईँ चाहिँ बस्न सक्नुहुन्छ, लामो समयको प्लानसहित आउनु भएको छ भने तपाईँले अहिले किन्ने समय हो।
भनेपछि यो समय भनेको अहिले किन्ने समय हो।
तर तपाईँले छिटो 5-7 दिन अथवा 8-10 दिन 15-20 दिनभित्रमै पैसा बनाउँछु भन्ने हिसाबले छिर्दै हुनुहुन्छ भने यस्तो साइडवेज बजारमा नछिर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तो कारोबारीहरू चाहिँ कम्तीमा बजारले चाहिँ अप र्याली लिइसकेपछि छिर्दाखेरि उपयुक्त हुन्छ।
तपाईँको सेयर बजार प्रतिको अनुभव साटिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।